साथीहरू, यस्तो छ, 51% संस्थापकहरूको सेयर छ, 49% हामीहरूको छ। यहाँ बारम्बार बजारको मूल्य 1200 पुग्यो, यो भयो। कसैले यहाँको वित्तीय अवस्थाको बारेमा कुरै गरिरहेको छैन, कसैलाई यहाँको वित्तीय अवस्थाको बारेमा केही चासो नै छैन। मलाई यस्तो किचोले हेर्न मनै छैन, म छिर्न पनि चाहन्न, म हेर्न पनि चाहन्न। तर के मैले देखेँ भने यहाँ एउटा लगानीकर्ताले म 3 बजीसम्म बस्यो भने कुट्न आइदियो। किन बा बोल्न पाउँदैन? तपाईँ राख्नुहोस् नि, तपाईँको कुरा राम्ररी राख्नुहोस् नि, बोल्न पाइन्छ नि। लोकतन्त्र हो, गणतन्त्र हो, बोल्न पाइँदैन? हामी यहाँको सेयर होल्डर हो, हामीले बोल्न पाउँदैनौँ? बारम्बार यहाँ संस्थागत कालदेखि, हामी यहाँको स्थापना कालदेखि यहाँ छौँ भने हामीलाई किन यहाँ सेयर पब्लिकमा फ्लोट गर्नुभयो?
नगरे हुन्थ्यो नि त।
नगरे हुन्थ्यो नि।
हो, कसले मागेको थियो?
नगरे हुन्थ्यो नि मेरो साथी। हामीले किन लगानी गरेको त? हो, गल्ती गरियो लगानी गरेर, बुझिया छ अहिले यो साधारण सभामा आएर बुझिया छ। किनभने न त बोल्न पाइने र लगानीकर्ता, साधारण लगानीकर्ता त लगानीकर्ता नै होइनन् भनेर बुझियो यहाँ। किनभने अरू ठाउँ हामी हेर्छौँ साधारण लगानीकर्ताहरूको मूल्य उच्च हुन्छ, यहाँ हामी तुच्छ भएका छौँ, होइन? मान्छेले राइट हाल्न चाहेका छैनन्। राइट भनेको तपाईँको अधिकार हो, हाल्ने मन छ हाल्नुहोस्, हाल्ने मन छैन नहाल्नुहोस् नि। तपाईँलाई फोर्स गरेको छ कसैले? बन्दुक देखाएर तपाईँले पैसा हाल्नुपर्छ भनेर भनेको छ र? हाल्ने हो नि, तपाईँको मन हो नि। र यति रोइलो सेयर बेच्नको लागि संस्थापक कालदेखि म छु, यो सिन्धु विकास ब्याङ्कको नाम रहनुपर्छ, यही त हो कुरा, होइन? सिन्धु विकास ब्याङ्कको नाम रहनुपर्छ कसैले भन्छ, कसैले भन्छ संस्थागत कालदेखि छौँ हामी, we are the संस्था, हाम्रो सेयर किनिदिनुहोस्, आउनुहोस्, लाइन लगाएर आउनुहोस्, सबै सेयर किनिदिन्छौँ। तपाईँहरूको एक त्यो अनलाइनहरूमा पढिरहेको थियो 50 रुपियाँमा बिक्री भएको थियो, 100 रुपियाँमा किनिदिन्छु हरेक सेयर, आउनुहोस् भोलि नै पेमेन्ट गरेर। त्यस्तो नगर्नुहोस्, बोल्ने अधिकार सबैको। पैसाले मैले कसैलाई तोल्न खोजेको होइन, तर मलाई दुःख लाग्यो। मेरो यहाँ कोही पनि होइन, उहाँ बोल्दै हुनुहुन्थ्यो, उहाँ पनि मेरो होइन, जसलाई तपाईँले कुटेर बाहिर पठाउनु भयो उहाँ पनि मेरो कोही होइन। तर बोल्न सक्न पाउने अधिकार सबैको भन्ने मान्यताको मान्छे हो। त्यसैले यहाँ मेरो कोही पनि आफन्तलाई यहाँ परिरहेको थिएन कि म यहाँ आउनुपर्ने, तर म आएँ, किनभने म एउटा नागरिक हो, म यसको सेयर होल्डर हो, मेरो जिम्मेवारी छ। भोलि यो संस्थालाई के पर्छ भने म उभिन्छु, म उभिन्छु। मेरो सामने म नराम्रो भएको देख्न सक्दिनँ साथीहरू, होइन? र कसैलाई पैसा वा गुन्डागर्दीको घमण्ड छ भने प्लिज मेरो नम्बर दिएर जान्छु तपाईँहरूलाई, सबै गर्नु होला र हेर्नु होला। गुन्डागर्दी प्लिज नगर्नु होला, हात जोडेर अनुरोध गरेँ। हाम्रो यहाँ सिनियर दाईहरू हुनुहुन्छ, बोल्दाखेरि धेरै कुराहरू भए। अब म संस्थाको बारेमा जान्न चाहन्छु। यसको दाम 1200 हो, गलत हो, गलत हो, पक्कै हो। किनभने यस्तो संस्थाको दाम 1200 हुनु भएन। यही किचोलोले गर्दा सायद 50 रुपियाँमा बिक्री हुन सकेन, यही किचोलो। आज संस्थाको सिडी रेसियो हेर्नु भएको छ 68, 3 अरबको लोन छ, 6 अरबको डिपोजिट छ, 90को सिडी रेसियो पुग्नुपर्ने, तर पिसिए लागेको छ संस्थामा। पिसिए लागेपछि के भयो? संस्थाले न त डिपोजिट तपाईँको लोन लगाउन सक्छ र डिपोजिटको पैसा त तिर्नुपर्छ, त्यति त बुझ्नु पर्यो नि साथीहरूले, होइन? यति साधारण कुरा नबुझेपछि के हुन्छ? संस्था बिग्रिन्न। डिभिडेन्ड पाएको 5-7 वर्ष भइसक्यो, दुःख त सबैको होला नि। तपाईँहरूले त 100मा किन्नु भएको छ, जुन साधारण सेयर होल्डरले किन्नेछ 1200मा किन्नेछ, तपाईँहरू माथि विश्वास राखेर किन्दैछ 1200मा, तपाईँहरूमाथि विश्वास राखेको हो नि। तपाईँहरूले हामीलाई नै यस्तै हुन्छ यार, किन त्यस्तो नहेर्नु सर।
एउटै बन्द हुनुपर्छ, नङ्ग र नासो भएर जानुपर्छ भन्ने विश्वासका साथमा आएको थिएँ म त यहाँ। तर यो हेरेर मलाई दुःख लाग्यो है साथीहरू। अब अर्को कुरा जाउँ, तपाईँहरूलाई थाहा छ क्यापिटल एडुकेसी रेसियो भन्ने एउटा कुरा हुन्छ जहाँ 8% हुन्छ छ हाम्रो सिन्धुको। तर भोलि बिसिए हटे पनि तपाईँले राइट सेयर जारी गर्नु भएन भने तपाईँले लोन दिन पाउनुहुन्न। के म ठिक बोलिरहेको छु यो कुरा? त्यति साधारण कुराहरू छन्। भोलि के संस्थाले कामै नगर्ने? भोलि के संस्थाले डिपोजिट पनि नलिने र लोन पनि नदिने? के गर्ने
बिजनेस एक्सपान्डै भन्नाले।
संस्था बन्द गरिदिनु पर्ने? केही व्यक्तिले राइट सेयरको पैसा हाल्न सक्दैन भनेर संस्था बन्द गरिदिनु पर्ने, यहाँ झगडा गर्नुपर्ने?
हो।
यस्तो नगरौँ यार। आफ्नो लोभको लागि संस्थालाई बन्धक बनाउनु भएन कसैले, र बन्धक बन्दैन पनि। म त साधारण सेयर होल्डर हो, आज छु भोलि नहोला, तर तपाईँहरू कम्तीमा यस्तो व्यवहार गर्नुहोस्, भोलि तपाईँहरूले अर्को संस्था खोल्दाखेरि ए त्यहाँ त झगडा हुन्छ नजानुहोस् है, त्यहाँ प्रमोटर सेयर नहाल्नुहोस्, त्यस्तो नहोस् है। त्यति मात्र भन्न चाहेँ। अब एजेन्डाको बारेमा म भन्न चाहन्छु। यो कुनै इपिएफले वा सञ्चालक समितिले रहर गरेर तपाईँहरूलाई राइट दिएको होइन है। यो राष्ट्र ब्याङ्कको सुपरभिजनले तपाईँहरूलाई पेलेर दिएको हो। तपाईँले राइट पाइँदैन बजारमा। कुनै संस्थाले राइट दिन पनि चाह्यो भने त्यसले पाउँदैन। राष्ट्र ब्याङ्कको त्यस्तो कडाइ छ। एनआइसी एसियाले राइट दिन चाहे पनि पाउँदैन होइन, त्यसको क्यापिटल एडुकेसी टाइट छ। तर हाम्रो संस्थाहरू फाइनेन्सभन्दा पनि कम्ती छ हाम्रो पेड अप क्यापिटल, थाहा छ हामीहरूलाई। फाइनेन्सको एटलिस्ट 80 करोड हुनुपर्छ, 150-150, 200-200 करोडको फाइनेन्स कम्पनीहरू छन्, तर हामी 55 करोडमा छौँ आज पनि। र स्थापना भएको 15 वर्ष भयो भनेर सुनिरहेको थिएँ। 15 वर्ष, 15 वर्षमा हामी 100 करोड 150 करोड पनि पुग्न सकेका छैनौँ। तपाईँहरूलाई राइट दिनु मन छैन नदिनुहोस् नि, केही छैन। संस्थामा कम्तीमा आएर मान्छेको इज्जत गर्नुहोस्। तपाईँहरू संस्थापक हो नि, हामी त गेस्ट हो हजुर, साधारण लगानीकर्ताहरू। तपाईँहरूले आदर सम्मान गर्नुपर्छ, अतिथि देवो भव। तपाईँहरूले त्यसरी सोचेर काम गर्नुपर्छ। तर उत्तेजना, आफ्नो लोभ लालचमा यति जक्डिनु भएको छ कि अरूको कुरा सुन्नै चाहनुहुन्न, बुझ्नै चाहनुहुन्न। त्यस्तो स्वीकार्य पनि छैन र गर्न पनि सक्नुहुन्न। सबै बराबर छौँ है। अब प्रदेश स्तरको ब्याङ्कमा हामी जानुपर्छ भनेर राष्ट्र ब्याङ्कले भनेको छ। प्रदेश स्तरको ब्याङ्क जान 120% राइट चाहिन्छ। हामीले 50 ल्याएका छौँ, अहिले 50 ल्याएका छौँ, फेरि 50 ल्याउने रे। अनि म्यानेजमेन्टको काम, किनभने सानो कम्पनी हो नि, योभन्दा ठुला कम्पनीहरू त मेरो थुप्रै छन्, तर 55 करोडको यो सानो एउटा कम्पनी छ जसको मार्केट क्याप अहिले 6 अरब पुगेको छ है। यो कम्पनीले के राइट निकाल्दै आफ्नो टाइम म्यानेजमेन्टहरू सबै बिगार्दै बस्ने? सोच्नुहोस् नि अलिकति, संस्थाको लागि सोच्नुहोस् नि, छोडिदिनुहोस्। एकैचोटि यदि 120 करोड रुपियाँ पुग्नु छ भने 120% राइट ल्याउनुपर्छ, त्यो एकैचोटि हुनुपर्छ। कि संस्थालाई राइट चाहिँदैन भने राइटै हुनु पर्यो। मेरो मान्यता यो, काम गर्ने भने एकैचोटि गरौँ, 50 पल्ट म्यानेजमेन्टलाई त्यही धाइराख्ने, रेटिङ गराउने, फेरि त्यसपछि सेबोन, एनआरबी र डिपोजिट र लेन्डिङ गरेर डिभिडेन्ड दिने कहिले संस्थाले त्यसपछि? यो कुरालाई एकदम ध्यान दिनुहोस् साथीहरू है। मैले धेरै बढी बोलेँ होला, केही साथीहरूलाई दुःख पनि लाग्यो होला, तर कहिलेकाहीँ जो अग्रज हुन्छ त्यसले अलिक कडा पनि बोल्नुपर्छ, नरम पनि बोल्नुपर्छ। मैले केही गल्ती बोलेमा म माफी पाऊँ, तर संस्था बलियो बनाउनुपर्छ होइन। तपाईँहरूलाई हामीबाट केही समस्या छ भने हामी बाहिर दिउँला, तपाईँहरूलाई दुःख दिएर हामी यो संस्थामा आउँदैनौँ। मैले त के सुनेको थिएँ भने साधारण लगानीकर्ताहरूले मूल्य बढी भयो भने प्रमोटरहरू खुसी हुन्छन् होइन, यहाँ दुखी देखेँ होइन, मलाई दुःख लाग्यो त्यो कुरा हेरेर।
यी संस्थाको भ्याल्यु बढ्दा उहाँहरूलाई दुःख, ए बाबु कसैले पनि कमाएको छ, कमाएको छ नि भनेर सोच्नुपर्छ कि। त्यति त कमन सेन्स हुनु पर्यो। अर्कोले आज कमाएको छ, भोलि तपाईँले कमाउन सक्नुहुन्छ, के ठुलो कुरा हो। डाहा गरेर प्रवृत्ति गरेर कहीँ गइन्न। र म यहाँ त्यो बाबा पनि बन्न चाहन्न, तर राइट आउने हो भने 120% आउँछ, नत्र आउँदैन। त्यति हो, भोटिङ पनि गराउनु छ भने गराउनुहोस्, केही फरक पर्दैन। र यति भन्दै संस्थालाई मजबुत गर्नुहोस्, जसले संस्थामा बदमासी गरेको छ तिनीहरूमाथि कारवाही गर्नुहोस् र हामी एक भएर अगाडि बढौँ। त्यति भन्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहेँ। धन्यवाद। जय सियाराम।